आज 2081 साल मङ्सिर 2 गतेका दिन हामी फक्तालुङ गाउँपालिका वडा नम्बर 7 लावाजिनमा छौँ। लावाजिन हाम्रो यस घर भई हाम्रो अर्जुन बहादुर राईको मेरो बहिनी अर्जुन बहादुर राईको छोरी मेरो हाम्रो बहिनीहरू दुईजना काइली पुनम राई र कान्छी एलिना राई को हामीले शुभ विवाह कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। आज 2 गते हामी उहाँहरू पाहुनाहरू जन्तीहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। हामीले स्वागतद्वार यहाँ बनाएका छौँ, घर नजिकै हामीले स्वागतद्वार बनाएका छौँ र भोलि हाम्रो प्रीतिभोज हुन्छ। प्रीतिभोज कार्यक्रम आयोजना गरिनेछ। प्रीतिभोजका लागि सम्पूर्ण तयारीहरू सकिएको छ। लगभग गाउँघरमा हामीले पाहुनाहरूलाई राख्नको लागि हामीले यसरी यो सुङखिम भन्छ, यसरी सुङखिमहरू तयार गरेका हुन्छौँ। यहाँ बस्नुहुन्छ हाम्रा पाहुनाहरू। बेलुकाको समय भएको छ, हामी पाहुनाहरूलाई स्वागत गर्न लागिरहेका छौँ। यही अवसरमा यहाँ साकेला नृत्य पनि झाँकी झैँ अगाडि बढिरहेको छ। यतिखेर यहाँ बेहुला बेहुलीलाई स्वागत गर्ने क्रममा जन्ती पछ्याउने भन्छौँ। यहाँ माथिबाट अक्षता पाती, धुप पाती, अक्षता पातीले पछ्याउने छ। बेहुला बेहुली अगाडि पछाडि हुनुहुन्छ, छाता ओढेर आइराख्नु भएको छ। यता साकेला नृत्यसहित झाँकीसहित स्वागत पनि भइरहेको छ र यहाँनिर बेहुला बेहुलीलाई पछ्याउने काम भयो। हेर्नुहोस् यहाँले यताबाट हाम्रा ठुला अभिभावक ज्यूहरूबाट पछ्याउने बेहुला बेहुली पछ्याउने काम भएको छ। यहाँ बिचमा लिङ्गो पनि गाडिएको छ। हाम्रो कन्याज्यूहरू पनि यहाँ साइडमा हुनुहुन्छ। यहाँ साकेला झाँकीसहित बेहुला बेहुली पछ्याउने काम सम्पन्न भएको छ। साँझको समय छ। यो साँझको समय नै पाहुनाहरूलाई स्वागत गर्ने, बेहुला बेहुलीलाई पर्साउने कार्य अति उत्तम भन्ने पनि हाम्रो राई समुदायले भन्ने गरेको छ। सोही अनुसार बेहुला बेहुलीलाई हामीले पर गेटमा स्वागत गरिसके पछाडि यहाँ अहिले अब घरमा स्वागत गर्ने कार्यक्रम भइरहेको छ। ल अहिले यहाँ आमा ढोगाउने भइरहेछ यहाँनिर।
केमा राखेर हातमा देऊ हुन्छ। खुट्टा ढोक्नुपर्छ, खुट्टै। टाढैबाट छोरीले खुट्टा ढोक्नु हुँदैन।
हजुर, भाग्यमानी हुने। हजुर,
लु टाढैबाट, टाढैबाट।
टाढैबाट ढोकभेट। हजुर,
ए पर्छ नि अनि।
बुवालाई पनि ढोक्नुपर्छ। ल हजुर,
लु एलिनाको पालि आइज अब।
कस्तो यहाँ त कालो देखिँदो रहेछ।
खिच्दै फोटो चाहिँ कालो आयो नि।
ल
टाढैबाट, टाढैबाट।
कान्छी छोरी आमा ढोगाउने भइरहेछ।
पापालाई ढोकाउ।
हजुर,
भाइ पनि ढोक्दैछ हतार हतार। अलग्गै ढोक्ने, अलग्गै टाढै टाढै।
यहाँ ढोकभेट चलिरहेछ।
लु अब जेठी सासू ढोकाउ। लु जेठी सासू। आइज, आइज, जेठी सासू।
ए निता
पर्दैन होला हौ मलाई त।
पऱ्यो
निता छ्यामालाई चाहिँ पर्यो।
पऱ्यो पऱ्यो।
निता छ्यामा उता जा। निता छ्यामा? होइन, निता छ्यामा मात्रै उसलाई चाहिँ उसले जितेर गएको हो नि त।
नितालाई चाहिँ पऱ्यो।
आउने यता। ऊ यहीँ जानु न निता दिदी।
यता आउनु निता।
पर्दैन होइन, यो रीति हो। रीति हामीले गरेन भने हामीले कसरी बिहे गर्ने? उसलाई त नागेर गएको हो नि त बिहे भएर।
पछाडि उयो गाह्रो हुन्छ भन्ने मात्रै हो कि
उसलाई नागेर गएको भएर शिर उठाइदिनु भनेको हो के?
यहाँ दिदीलाई शिर उठाउने
अँ, यो रीति मात्रै गरेको छ।
रीति मात्रै गर्न।
हातै मातेर ढोकाउन टाढा हामीले रीति मात्रै गरेको छ है।
ल ल
टाढैबाट, टाढैबाट नमस्कार।
भाग्यमानी हुने दिदीभन्दा बहिनीहरूको पहिला बिहे भएको भएर दिदीलाई शिर उठाउने कि भन्छ यो।
शिर उठाइदिएको अगाडि ल यो नागेर नरिस।
शिर उठाउने।
होला दिदी
नरिसाउनु होला है भनेर शिर उठाउने दिदीलाई साइली छोरी साइली बहिनी हुन्छ। हजुर, राईको संस्कृति संस्कार अनुसार यो छोरी चेलीले रित ल्याउने क्रममा सुँगुरको खोक्पा, रक्सी, पैसा सहित यहाँ फुल।
ल चिम्चाको लागि चिम्चा भनेको यता हाम्रो उहाँलाई चिम्चाको लागि एक कठुवा रक्सी बुङ्गासा पेरेङ्गो एक पेरेङ्गो मासु आयो। लाप्चीको हैकमी साइनो खेलाउने एक कोठा रक्सी चाँदी एक मोहर पैसा आयो आएन।
आयो भन्ने
एक कठुवा रक्सी बुङ्गासा एक पेरेङ्गो सुँगुर मासु आयो है।
छ।
एक कोठा रक्सी एक घेम्पा
आइसक्यो आइसक्यो। आयो भनौँ न, आयो आयो। होइन, हामीले त आयो
सबै छ है, सबै छ। हामीले जिम्मा लियौँ है, हामीले स्वीकार गऱ्यौँ है। यहाँहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। ल हामी बेहुला ल्याउने क्रममा छौँ यहाँनिर।
अब अलिक पर पर्छ न।
हजुर हजुर हजुर। आमाले गर्नु आमा। ल यतिखेर हाम्रो बेहुलालाई ल्याउने काम भइरहेको छ यहाँनिर। उहाँलाई यहाँनिर स्वागतको सहित।
यहाँ उभाउनु, यहाँ लु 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 माइती राजा चेली बोकेर आउनु भाइ, लु हती उभाउनु लु ल ल ल ल ल ल ल लु लु ए
हाम्रो लु
अब यता
हजुर, लु उता उता लु हजुर हजुर। हाम्रो यो संस्कृति संस्कार अनुसार बेहुलीलाई बेहुली बेहुलालाई हामीले यहाँ स्वागत गरेका छौँ। हामीले उहाँहरूलाई बोकेर ल्याउने प्रचलन अनुसार सँगसँगै ढोल ढेप्टासहित साकेला सिलीका साथ यहाँनिर बेहुला बेहुलीलाई हामीले बेहुला बेहुली बस्ने त्यसमा हामी राख्न लागिरहेका छौँ। र यहाँ अब बेहुलालाई माल्यार्पणको कार्यक्रम, माल्यार्पण गर्ने भनौँ,
फोटो खिचिदिने को छ? फोटो
लाउने कार्यक्रम भइरहेको छ।
भिडियो गरिदेऊ, भिडियो दुईतिर गरिदेऊ, उता पनि गरिदेऊ न। त्यो ढोकले छेक्यो अनि ओह्रो आएर गर न, त्यो नछेकिने गरी उता हो। त्यो पल्लो जोडीलाई पनि गरिदियो, वल्लो जोडीलाई पनि गरिदिनु
ल अहिले यहाँ बेहुलालाई माल्यार्पणको माल्यार्पण भन्छ होइन, माल्यार्पणको कार्यक्रम भइरहेको छ। बेहुलीले बेहुलालाई, बेहुलाले बेहुलीलाई यहाँ पछाडि ब्याकग्राउन्डमा
भयो भयो, फोटो खिचेर अब उभिराख्नु
साकेला सिली पनि भइरहेको छ।
मिलाइदेऊ न त्यो माला अलिक।
यहाँ।
फोटो खिच।
गर्ने कार्यक्रम भइरहेको छ।
यतापट्टिको बत्ती चाहिँ खोइ बालेको नि?
बत्ती अब यसो लाउँदा नि हुन्छ, केही हुँदैन, यिनले ठुलो मान्छेले लाउँदा। हजुर, ल यतातिर चाहिँ हाम्रो जेठा दाजुले टिका लगाइरहनु भएको छ।
तम्बर खोलाले तपाईँको
हाम्रो अन्तरे देपा हुनुहुन्छ तेजबहादुर राई, उहाँले आशीर्वाद दिइराख्नु भएको छ है यहाँनिर।
यो कान्छीलाई यो दिइहाल्ने।
हजुर, हाम्रो कान्छी निनी लक्ष्मीमाया राई, उहाँले आशीर्वाद दिइराख्नु भएको छ हाम्रो कान्छी बहिनी अनि ज्वाइँ साहबलाई। हाम्रो कान्छा काका कान्छा बाङ्गा, उहाँले आशीर्वाद दिइराख्नु भएको छ। हजुर, खगेन बाउले यहाँ टिका लगाइदिइराख्नु भएको छ। हजुर, हाम्रो कान्छी बहिनी ज्वाइँ साहबलाई टिका लगाइदिइराख्नु भएको छ। हाम्रो
म समय दिन्छु दाजु।
म लाउँछु, मेरो पाला
पहिले कपिलले लाउँछ नि।
हाम्रो घरको पाला सिधै, हाम्रो घरको सिधै। र हाम्रो जेठी बहिनी पर्मिला राई, ज्वाइँ साहब हाम्रो कुमार राई हुनुहुन्छ। ल हाम्रो साइला भाइ हुनुहुन्छ कविन्द्र राई, अब जितेन्द्र राई, टिका कान्छी बहिनीले टिका लगाइरहेको अवस्थामा। हजुर, ठिक छ, ठिक छ। हजुर, हजुर, ल हाम्रो माइली बहिनी सङ्गीता राई बहिनी, साइली बहिनी निता राई। ल है दाजु, हाम्रो काइला देपाको छोरा जेठा हुनुहुन्छ राम राई, हाम्रो बुबु, बुबुले यहाँ टिका लगाइदिइराख्नु भएको छ। हजुर हजुर हजुर, हजुर, हाम्रो प्रेम राई हुनुहुन्छ उहाँ। हाम्रो काइला बडाबाउ, काइला देपाको छोरा कान्छा हुनुहुन्छ प्रेम राई हो नि। हाम्रो सीता नाना हुनुहुन्छ। हजुर, यहाँ अहिले अब टिकाको कार्यक्रमहरू सकिएको छ र पनि फेरि यहाँ पाहुनाहरूले आफन्तबाट टिका कार्यक्रम सकेपछि यहाँ पाहुनाहरूबाट आमन्त्रित महानुभावहरूबाट गाउँघर छरछिमेकबाट आउने महानुभावहरूबाट टिका लाउने कार्यक्रमहरू निरन्तर चलिरहेको छ। यहाँ एकदम खानाहरू पाकिराखेको छ। खानाहरू तातो पानी, चियादेखि लिएर पुलाउ, विभिन्न खानाका परिकारहरू यहाँनिर तयारी अवस्था भइरहेको छ। अब यसलाई सुङखिम भनिन्छ। यो विभिन्न यो भोज कार्यक्रमहरू गर्दाखेरि पाहुनाहरूलाई राख्ने चलन गाउँघरमा हुन्छ। यो अहिले शुभ विवाह कार्यक्रममा यो सुङखिममा पाहुनाहरूलाई राख्ने चलन छ। यहाँ घरभित्र किचनमा भन्दा गर्ने यो राम्रो व्यवस्थापन गरेको छ यसरी। यो ढोकभेट भइरहेछ। हजुर।
यो बुझ्नु पर्यो, यो लानुपर्छ, यो।
ए हुन्छ नानी, हुन्छ नानी, ल ल हजुर हजुर। माउली चिनाएको भयो यो, माउली चिनाएको। हजुर हजुर। अब राति कहाँ जाने अब? हजुर हजुर। माउली आउनु भएको छ। त्यस हाम्रो माउलीलाई चिनाउने काम यहाँ ढोकभेट भइरहेछ। हजुर। ल हाम्रो चेमहरूलाई, आमाको बहिनी चेमहरूलाई, चेमसँग यहाँ ढोकभेट। ल सेवा हे सेवा नानीहरू।
सांस्कृतिक कार्यक्रम पनि गर्ने गरिन्छ।
भुइँसोरी ढोगे सेवारो सोल्टी सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा।
अह।
हे म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा। खोटाङ्गे ठिटो आँखैमा बस्यो कसो पो गरौँ। खोटाङ्गे ठिटो आँखैमा बस्यो कसो पो गरौँ। भुइँसोरी ढोगे है सोल्टी, भुइँसोरी ढोगे है। लगाइदेऊ कि माया छपक्कै बिछर चोगे है। लगाइदेऊ कि माया छपक्कै बिछर चोगे है। लगाइदेऊ कि माया छपक्कै बिछर चोगे है।
घरको यादले टोलाउँदै परदेशमा जिउँदैछु। हो गाउँघरको यादले टोलाउँदै परदेशमा जिउँदैछु। असार गीत रोधि र बलम, असार गीत रोधि र बलम, सम्झँदै बस्दैछु। असार गीत रोधि र बलम, असार गीत रोधि र बलम, सम्झँदै बस्दैछु।
पुरस्कारको पनि व्यवस्था भइरहेको छ यहाँ।
त्यस्तै हाम्रो आजको दुलही।
हटाइदेऊ तिम्रो त्यो पछौरी, देखाइदेऊ जुन चाहिँ मुहारै हाँसो। मोती जस्ता दन्त तिम्रा आँखा।
यो प्रतिस्पर्धात्मक नृत्य तथा गायन कार्यक्रम राख्नुभएको थियो र यसमा म सरसर्ती आजको हाम्रा निर्णय मण्डलको जुन निर्णयलाई यहाँनिर म घोषणा गर्न लागेको छु र आजको नृत्यतर्फ म फर्स्टैदेखि भन्छु, किनकि अब अलिकति थर्ड लास्टदेखि भन्ने चलन छ, त्यसमा अलिकति किन मान्छेलाई हो भने शान्ति स्पोर्टिङ क्लब उहाँहरूको भुइँसोरी ढोगे हाई सोल्टी भन्ने एउटा गीतमा चाहिँ प्रथम स्थान ओगट्नु भएको छ। त्यसमा जोरदारले ताली लगाइदिनु।
ताली ताली ताली। अहिले यहाँ दुरन फर्कने कार्यक्रम भइरहेको छ। अब यसमा हाम्रा चेली बहिनी दुईजना दुरन फर्काउनको लागि तयारी हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ। यो दुरन फर्काउने भनेको विवाह गरिसके पछाडि घर गएर फर्केर फेरि आउने भन्ने हुन्छ। तर हाम्रो यसलाई विधिलाई छोटो र सुधारिएको विधि अन्तर्गत हामीले विवाह भइसके पछाडि थोरै नजिकै गएर अनि पुनः त्यहाँबाट फेरि फर्केर आउने अनि भेटघाट गर्ने, मुख्य गरी हाम्रो भेटघाटको कार्यक्रम हो यो। र त्यसको लागि हाम्रो दुईजना ज्वाइँ साहबहरू हुनुहुन्छ, उहाँहरू यहाँ आउँदै हुनुहुन्छ। ल है हजुरहरू आउनु भएको छ दुरन फर्काउन, एकदम यहाँलाई हार्दिक स्वागत छ। अत्यन्तै हामी स्वागत गर्छौँ यहाँहरू बहिनी ज्वाइँहरूलाई। ल है यहाँहरू,
फेरि आमा भेटेर आउनु भनेर पठाउनु भयो।
ल एकदम भाग्यमानी हुनु हजुर, भाग्यमानी हजुर
धेरै टाढाबाट आउनु भएछ, गल्नु भयो होला, बिसाउनु भए हुन्छ।
गर्नु हजुर।
अब बिसाउनुहोस्।
अब बिसाउनुहोस् है यहाँहरू, हजुर हजुरहरू बिसाउनुहोस् हजुर
बोकेर आउनु भएको रहेछ।
हजुर। आमा छोरी, आमा छोरी,
भाइ आइसक्यो।
अब नमस्कार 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 हजुर।
अब भित्र बस्नुहोस् अब चाहिँ।
अब हजुर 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 दुरन फर्काउने प्रचलन छ हजुर। दुरन फर्काउने कार्यक्रम पनि सम्पन्न भएको छ। अब भेटघाट कार्यक्रम पनि सम्पन्न भयो हजुर हजुर हजुर। यहाँ हाम्रो दाजुले, जेठा दाजु हुनुहुन्छ, लक्ष्मण राई, डम्बर बहादुर राई खास नाम दाजुको। अनि दाइले यहाँनिर पाहुना बिदाई कार्यक्रम गरिराख्नु भएको छ।